घडी हेरिछस् कति बजिसक्यो? ओ डाँडा माथि घाम पुगिसक्यो। अहिलेसम्म तैँले मलाई एक कप चिया पकाएर मेरो ओछ्यानमा ल्याइदिनु पर्छ भन्ने थाहा छैन है तँलाई?
होइन है, आमाले के भनेर जानुभयो? के भनिस् तैँले आमालाई?
तीज आयो भन्छन् सबै रमाउने पर्व रे, मेरो भागमा किन आयो पीडाको मात्रै डोरी।
जसरी हुन्छ मेरो छोरी चाहियो मलाई।
ल के गर्ने कसो गर्ने तपाईँ आफै गर्नुहोस् है बुवा।
बुहारीको तीज।
फेरि आयो पापी तीज, हरेक वर्ष झैँ यसपालि पनि मेरो मनको घाउ बल्झाउनलाई सबै चेलीहरू हाँस्दै खेल्दै माइती जाने तयारीमा छन्, तर म भने आफ्नै घरको पिँढीमा बसेर आमा बुबा र भाइलाई सम्झिँदै चुपचाप आँसु बगाइरहेकी छु। हिजो राति सपनामा आमा धेरै बिरामी भएको देखेँ। रुँदै रुँदै भन्दै हुनुहुन्थ्यो, छोरी एकचोटि त आइज न, तेरो अनुहार हेर्न मन छ भन्दै हुनुहुन्थ्यो मेरी आमा। त्यतिकैमा म झस्किएँ, बेउजिएँ। आमा, तपाईँलाई, बुबालाई र भाइलाई भेट्न मन नभएको कहाँ हो र? तपाईँको काखमा एकछिन टाउको राखेर मनभरि रुन मन नभएको कहाँ हो र आमा? यहाँ मेरो इच्छाभन्दा ठुलो मेरो बाध्यता रहेछ। सायद गरिबकै छोरी भएर होला, भाग्यमा आमा बुबालाई चाहेर पनि भेट्न नपाउनु नै लेखेको रहेछ। मलाई माफ गरिदिनु आमा, मेरो भाग्यमा सुख होइन आँसु मात्र लेखेको रहेछ।
आमा, के गर्नुभएको हजुरले? यो कस्तो दुख्यो।
ए अझ आमा के गर्नु भएको रे? तँलाई लाज लाग्दैन अलिकति नकचरी? घडी हेरिछस् कति बजिसक्यो? ओ डाँडा माथि घाम पुगिसक्यो। अहिलेसम्म तैँले मलाई एक कप चिया पकाएर मेरो ओछ्यानमा ल्याइदिनु पर्छ भन्ने थाहा छैन है तँलाई? तँ यो घरमा बिहे गरेर आएको कति वर्ष भयो बिर्सिस् तैँले? तेरा माइतीले त तँलाई केही संस्कार सिकाउँदै सिकाएनन्। त्यही संस्कार मैले हरेक दिन सिकाउँदाखेरि पनि सिक्नु पर्दैन तैँले? अझ टोलाएर यसो गरेर कुन चाहिँ नखला सम्झेर बसेकी हो नकचरी तैँले?
आमा, मैले जाने जति र सके जति काम त सबै गरेकै नै छु नि। जति काम गरे पनि किन जसै दिनुहुन्न? अहिले पनि भर्खरै पानी लिएर मात्रै बसेकी थिएँ। हिजो राति सपना मैले साह्रै नराम्रो देखेँ। आमा बेसरी चिच्याइ चिच्याइ रुनु भएको थियो। मलाई बोलाउँदै छोरी छोरी भन्दै हुनुहुन्थ्यो। त्यही भएर उता माइतीमा आमा बिरामी हुनुभयो कि भनेर आमालाई सम्झेर बसेकी थिएँ। हजुर आएर कुरै नबुझी कसरी लात्तले हिर्काउनु भयो।
अझै आएर आछा गर्छस् त्यहाँ बसेर हेर्दै जा, तैँले यस्तै यस्तै गर्दै गइस् भने केसम्म गर्छु तँलाई। अनि ए बहाना पनि कति बनाउँछिस् क्या तँ? अझ माइतीमा आमा बिरामी भएको सपना देखे, बरु सिधै भन्न कुन चाहिँ नाठालाई सम्झेर टोलाएर बसेको थिएँ भनेर।
यस्तो पाप पनि नसोच्नु न आमा, यस्तो मैले कहिल्यै सोचेकै छैन। किन हजुरले यसरी मुखमा जे आयो त्यही बोल्नुहुन्छ आमा? म पनि त हजुरको छोरी जस्तै हो नि। हजुरको छोरी र म एउटै होइन र आमा? हजुरको छोरीलाई पनि कसैले यस्तै व्यवहार गर्यो भने के हजुर सहन सक्नुहुन्छ?
ए तेरो त्यो अशुद्ध मुखले मेरी छोरीको नाम लिन्छस् होइन नकचरी? आज त म तेरो मुख च्यातेर काना काना पुऱ्याइदिन्छु।
आया, आया, आमा, आया, छोड्नु न आमा, दुख्यो आमा।
अझ मेरो छोरीसँग बराबरी गर्न खोजिरहेछ। तँ र मेरो छोरीमा त आकाश र जमिनको फरक छ, बुझिस्? तँ कहाँ झुत्रेकी छोरी, मेरी छोरी कहाँ महारानी जस्तो। मेरी छोरीसँग तुलना गरे तैँले सपना पनि नदेखे हुन्छ।
मलाई माफ गरिदिनुहोस् आमा, मैले नानीसँग बराबरी गर्न खोजेकी होइन। म तपाईँसँग एउटा बिन्ती गर्छु आमा, पोहोर परारको तिजमा पनि हजुरले मलाई माइती पठाउनु भएन।
भाइ रुँदै रुँदै खाली हात फर्कियो। यसपालि चाहिँ मलाई 2 दिनको लागि मात्रै भए पनि माइत जान दिनुहोस् न है। बरु म बुबा आमाको मुख हेरेर फर्किहाल्छु। हिजो मलाई बुबाले फोन गर्नुभएको थियो, योपालि बुबा आफै लिन आउनुहुन्छ अरे। घरमा सरसल्लाह गरेर बस भन्नुभएको छ।
के रे के रे के भनिस् रे? तिजमा माइत जान दिनु रे? यसपालि पनि माइत जाने सपनामा पनि नदेख्दा हुन्छ तैँले। हरेक वर्ष माइत जान नपाएपछि सोच्नु पर्दैन तैँले यो सासूले माइत पठाउँदिन भनेर। थुप माइत जाने भूत चढेको यसलाई। त माइत गएपछि घरको सारा काम कसले गर्छ? खेत पनि गोड्नु छ, गाई बस्तुलाई घाँस पनि काट्नु छ, त्यसमाथि मेरी प्यारी छोरी आउँदैछ। त माइती गएपछि हामीलाई मिठो मिठो दर बनाएर कसले खुवाउँछ? त्यसैले त माइत जान पाउँदिनस्।
त्यसो नभन्नुहोस् न आमा, यसपालि त छोरी तिजमा आउँछ भनेर मेरो बुढा भएका बुबा आमा कति खुसी भएर बस्नु भएको होला। यसपालि पनि तपाईँले मलाई माइती पठाउनु भएन भने मेरो बुबा आमाले के सोच्नु होला?
जेसुकै सोचुन् जेसुकै भनुन्, त्यसमा मलाई के मतलब? बरु लिन आउनु भन्दा पहिले केही बहाना बनाएर भनिदिइहाल, लिन नआउनु, म आउन पाउँदिनँ भनेर। फेरि मेरो यो मुखको भनाइ खाएर बेइज्जत भएर फर्किनु पर्ला तेरो बाउ। तेरो बाउ बेइज्जत भएर गएको के त सहन सक्छस्?
आमा होइन, यो बिहान बिहान के को हो हल्ला हो?
के को हल्ला हुनु नि, तेरी स्वास्नीलाई माइत जानु पर्यो रे, यो घरको सारा काम छोडेर। मैले भनिदिएको छु है छोरा, तेरी स्वास्नीलाई राम्रोसँग सम्झा। तेरी स्वास्नी हिजो आज धेरै बढी हुन थालेकी छ। यस्तै हो भने म जतिको नराम्रो कोही हुने छैन, भनिदिएको छु मैले।
होइन है, आमाले के भनेर जानुभयो? के भनिस् तैँले आमालाई?
मैले आमालाई त्यस्तो नराम्रो केही भनेकी छैन बुढो। तिजमा माइत नगएको पनि धेरै वर्ष भइसक्यो, बुबा आमाको अनुहार नदेखेको पनि धेरै भइसक्यो। त्यही भएर यसपालि तिजमा जान्छु नि आमा भनेको त्यत्तिकै रिसाउनु भयो आमा त।
त तिजमा माइत गइस् भने यो घरको सारा काम कसले गर्छ? मैले गर्नु कि मेरी आमाले गर्नु? त्यसैले मेरो आमाले भनेको मान। यो घरमा मेरो आमाले जे भन्नुहुन्छ त्यही हुन्छ। जानु पर्दैन तिजमा माइत। त मेरो अगाडि गएको आशा झारेर नबस। त रुँदैमा मेरो मन पक्रिनुवाला छैन। फुरुक्क आफ्नो काम के छ काम गर्न जाने। अहिले फेरि आमाले सुन्नुहुन्छ।
हे भगवान, यो मेरो कस्तो भाग्य लेखिदिनु भयो। आफ्नो घर सम्झेर आफ्ना मान्छे भेटिन्छन् भन्ने विश्वास बोकेर म यो घरमा बुहारी भएर आएँ, तर यहाँ हरेक दिन आफ्नै अस्तित्वको परीक्षा दिनु परेको छ। हरेकचोटि अपमान सहँदा मनमा एउटै प्रश्न उठ्छ, बुहारीको मन हुँदैन र भगवान? उसलाई माया चाहिन्छ, आफ्नोपन चाहिन्छ, थोरै भए पनि सम्मान चाहिन्छ भन्ने किन कसैले बुझ्दैनन्?
तीज आयो भन्छन् सबै रमाउने पर्व रे, मेरो भागमा किन आयो पीडाको मात्रै डोरी।
ओहो पार्वती भाउजू, के हो आज त तपाईँको अनुहारमा मुस्कानको साटो पीडा मात्र देख्छु त, के भयो? सबै ठिक छ नि?
के गर्नु त नानी, मनको घाउ जतिसुकै लुकाउन खोजे पनि आँखाले धोका दिँदो रहेछ।
ए त्यो त हो नि भाउजू, अब त तीज पनि आउन लाग्यो, यसपालि त माइत जानुहुन्छ होला नि तीजमा?
धेरै वर्ष भयो है तपाईँ माइत नगएको पनि।
जाने रहर त हरेक वर्षको तीजमा लाग्छ नि नानी, तर के गर्नु, रहरले मात्र नहुने रहेछ।
किन भाउजू, माइतीबाट बोलाउनुहुन्न र?
बोलाउनुहुन्छ, हरेक वर्ष बोलाउनुहुन्छ, तर के गर्नु, यहाँबाट जाने अनुमति नै पाइँदैन।
मान्छे पनि कति निर्दयी हुन्छन् है। चेलीका लागि तीज भनेको माइतीको आँगनमा दुई थोपा आँसु बिसाउने दिन हो। त्यही खुसी पनि खोसिनु त धेरै ठुलो अन्याय हो नि भाउजू।
बुहारीको माइती भनेको बिहेको दिनमै टुङ्गियो भन्ने कुरा सुन्दै यत्तिका वर्ष बितिसके। हरेक वर्ष तीज आउँदा अरू चेलीहरू खुसी हुँदै माइती जाने तयारी गर्छन्, तर म भने घरको एउटा कुनामा बसेर आमाको यादमा चुपचाप रुने गर्छु। तर मेरो आँसु पुछ्ने कोही हुँदैनन्। कहिलेकाहीँ त यस्तो लाग्छ आमालाई भेटेर एकचोटि अँगालो हालेर रुन मन, तर के गर्नु, यो इच्छा पनि अधुरै रह्यो।
भाउजू, तपाईँको मनको पीडा सुन्दा त मेरो पनि आँखा रसायो। भगवानले यस्तो दिन त कसैका छोरीहरूलाई पनि नदेखाउन्।
छोरी भएर जन्मिनु पाप होइन नानी, तर छोरी मान्छेको आँसु नबुझ्ने घरमा बुहारी भएर बाँच्नु पर्दा हरेक चेलीको मन हरेक दिन भित्र भित्रै रोइरहन्छ।
म भगवानसँग कामना गर्छु भाउजू, जसरी भए पनि यो तीज तपाईँको आमाको काखमा मनाउने दिन अवश्य ल्याउन्। ल भाउजू, यसरी हरेस नखानुस्, बिस्तारै सबै कुरा ठिक हुन्छ। मलाई अलि हतार छ, अहिले म जान्छु।
मलाई धन सम्पत्ति, घर गहना वा ठुलो खुसी केही चाहिँदैन। यो पालिको तीजमा आमाले अँगालो हालेर छोरी भनिदिए मेरो वर्षौँदेखिको पीडा बगेर जाने थियो।
बुढा, ए बुढा, बुढा, ए बुढा,
हजुर बुढी, हजुर हजुर,
कस्तो भएको छ च्याप्प समात, खै उता जाऊ।
हस् हस्। अनि आज तिमी यति साह्रै राम्रो भएर सिँगार पटार गरेर कहाँ जान लाग्यो कि? भन न बुढी, तिमी यति साह्रै राम्रो भएर कता जान लाग्यो कि? कतै मलाई छोडेर अन्त्य जान लाग्यो कि त होइन? यसो हो भने म एक्लो हुन्छु नि फेरि, विचार गर।
हेर न बोलेको, तिम्रो बुढी नक्कली छे भनी थाहा छैन? बेला बेलामा मलाई सिँगार पेटार गरिरहनु पर्छ क्या।
त्यो त मैले बुझेँ क्या बुढी, तर तिमीलाई अघि पछि भन्दा आज भिन्नै देखेको छु क्या, त्यही भएर सोधेको नि।
ए बुद्धु, म कतै जानको लागि होइन क्या, तीजमा माइत जानलाई बजारसम्म गएर किनमेल गर्न तयार हुँदैछु।
तिमी तीजमा मलाई एक्लै छाडेर माइत जाने रे, अनि घर कसले हेर्छ?
धेरै फुर्ती नदेखाऊ, म नआइन्जेलसम्म 2-4 दिन राम्रोसँग घर हेरेर बस।
म घर पनि हेर्छु, गाईबस्तु पनि हेर्छु, कुखुरा पनि हेर्छु, तर मलाई कसले हेर्छ?
तिमीलाई ऐनाले हेरिहाल्छ नि।
के मलाई ऐनाले खाना पकाइदिन्छ र?
खाना त आफैले पकाउने,
खाना त परको कुरा, मैले चिया पकाउँदा दुईचोटि उम्लेर जान्छ।
त्यही भएर सिक्नुपर्छ भनेको। मैले सबै कुरा कापीमा लेखेर राखिदिउँला।
त्यो कापीमा ठुलो अक्षरले लेखेर जानु है, चस्मा लगाउँदा त कहिलेकाहीँ नुनलाई चिनी देख्छु।
त्यही भएर त पोहोर म माइत जाँदा दालमा चिनी हालेर गाउँभरिका मान्छेलाई मिठो दाल खुवाएका थियौ।
त्यो नयाँ परिकार बनाएको भनेर धन्न बचेको थिएँ।
अनि सुन्नु त, गाउँभरिका मान्छेसँग गफ गरेर नबस्नु नि।
लौ, म किन गफ गर्छु र?
मलाई तिम्रो बानी थाहा छैन र? कसैले बाजे एकछिन गफ गरेर बसौँ भन्दा तिमी बेलुका मात्र घर आइपुग्छौ।
मान्छेले माया गरेर बनाउँछन्, अनि म कसरी नबसौँ?
त्यहाँ मोबाइलमा चार्ज राखिरहनु, मैले फोन गर्दा उठेन भने मैले जानेकी छु।
म नुहाउँदै भए पनि तिम्रो फोन त उठाइहाल्छु नि, तिमी किन पिर लिन्छौ?
के रे के रे? अनि सुतिरहेको बेलामा चाहिँ के गर्छौ?
सपनामा भए पनि फोन उठाइहाल्छु नि बुढी, तिमी किन पिर लिन्छौ यसरी?
कहिलेकाहीँ त मलाई अचम्म लाग्छ, भगवान्ले पनि तिमीलाई यति सोझो किन बनाइदिएका होलान्?
सायद तिमी जति नक्कली बुढी पाउन रहेछ।
भयो भयो, यसरी मिठो कुरा नगर, फेरि मलाई माइत जानै मन लाग्दैन।
त्यसो भए मलाई छोडेर नजाउ न त माइत।
के रे के रे, के भन्यौ रे?
होइन जाऊ, मजाले जाऊ, तर तिमी चाँडै फर्केर आउनु। तिमी बिना यो घर घर जस्तै लाग्दैन नि।
ल अब चाहिँ मेरो बुढाले ठिक कुरा गरे। यो सामान जति भित्र लगेर राख, अनि मेरो ब्याग लिएर आऊ त भित्रबाट।
हस्। देऊ बुढी ब्याग।
होइन ब्याग पनि ल्याऊ अरे, तिमी आफै बोक।
हस्, ल जाऊँ त अब।
ए छोरा, त कति मोबाइल मात्रै चलाएर बस्छस्, तँलाई यसो घर व्यवहारको केही चिन्ता छैन है? तीज पनि आउन लागिसक्यो, अहिलेसम्म बहिनीलाई एकल फोन गरेको छैन। बहिनी आफै आउँछ कि लिन जानुपर्ने हो कि, चित्त दुखाउँछ फेरि।
ए आमा, गाडी घोडा भएको मान्छेलाई लिन जानुपर्छ त, ज्वाइँ साहबले लिएर छोडिदिइहाल्नुहुन्छ नि।
अब बहिनी आउने भएपछि बहिनीलाई मिठो मिठो दर बनाएर खुवाउनु पर्छ। त्यही भएर मैले तर भीम काकाकोमा एक हर्लेस घिउ भनेर राखेको छु, त्यो घिउ पनि लिएर आइज। अनि आउँदाखेरि यसो गाउँतिर पसेर कतिलो भाले लिएर आइज है छोरा, बहिनीलाई भाले काटेर खुवाउनु पर्छ।
हजुरले ठिक भन्नुभयो आमा, बल्ल बल्ल वर्ष दिनको तिजमा आएकी बहिनीलाई मिठो मिठो त खुवाउनै पर्यो नि। त्यही पनि हाम्रो बहिनीको चान्चुनी घर हो र खानदानी घरमा पो पुगेकी छ र।
तैँले ठिक भनिस् छोरा। लुलु ढिलो नगरी बरु गइहाल त।
ल ल आमा, हस् म गइहालेँ आमा है।
छोरा अलि छिटो आइज है।
ल ल आमा, ल ल।
है यसपालि त मेरी छोरी तिजमा माइत आउने भई सँगै बसेर मिठो मिठो दर खान पाउने भए।
सुन्नुहोस् न पार्वतीको बा, अब त तीज आउन पनि केही दिन मात्रै बाँकी छ। हाम्रो छोरीलाई पनि समयमा लिन जानुपर्छ। बिचरीले माइतीको बाटो हेरेर बसिरहेकी होली।
पार्वतीकी आमा, यो मनले त दौडेर अहिले नै छोरी लिन जा भन्छ, तर हामी छोरी धनी घरमा परेकी छ। कहीँ कतै यो गरिब बाउ छोरी लिन आयो भनेर तिनीहरूले हाम्रो छोरीलाई नपठाउने हुन् कि भनेर चिन्ताले रात दिन यो मन पोलिरहन्छ।
कहिले काहीँ त यस्तो लाग्छ, हाम्रो गरिबीले छोरीलाई माइती आउने अधिकार पनि खोसिदियो कि क्या हो। यो सोच्दा त मुटु नै चिरेर आउँछ बुढा।
हामीसँग धन छैन, दौलत छैन, तर छोरीलाई माया गर्ने मन त अरू बाउ आमाको भन्दा कमी छैन। यसपालि पनि छोरीलाई तीजमा माइत ल्याउन सकिएन भने यो बाउको मनले आफैलाई कहिल्यै माफ गर्न सक्ने छैन।
खै बुवा, यसपालि पनि उनीहरूले दिदीलाई पठाउलान् जस्तो लाग्दैन मलाई। पोहोर साल पनि उनीहरूले दिदीलाई नपठाएर म निराश भएर खाली हातै फर्किनु परेको थियो। बुवा आमा, हामीले दिदी पनि कस्तो घरमा दिन पुगेछौँ। खै म त केही बुझ्नै सक्दिनँ, मान्छेहरू हुन् कि पशुहरू हुन्।
खै छोरा, मान्छेको मन पनि खै कस्तो कस्तो, बुझ्नै गाह्रो। पस्दाखेरि सियो भएर पस्छन्, निस्कँदाखेरि खाली भएर निस्कन्छन्। के गर्नु छोरा, यो पैसा धन सम्पत्ति भन्ने चिज पनि अन्धो हुँदो रहेछ छोरा, अन्धो। त्यही अन्धो परिवारको दलदलमा तेरी दिदी मेरी छोरी फसेकी छ।
मलाई अरू कुरा के पनि थाहा छैन बुढा। तपाईँ आफै गएर सम्धिनीसँग कुरा गरेर हुन्छ कि जैसाबसँग कुरा गरेर हुन्छ कि छोरीलाई लिएर आउने कोसिस गर्नुहोस्। मेरो पनि मन हो नि, म आमा हुँ त्यसकी। मलाई कति छोरीको मुख हेर्न मन छ। के तपाईँलाई चाहिँ मन छैन छोरीको मुख हेर्न? हरेक वर्ष के के भनेर मलाई टार्नुभयो, तर यसपालि म चुप बस्नेवाला छैन। जसरी हुन्छ मेरो छोरी चाहियो मलाई।
ल के गर्ने कसो गर्ने तपाईँ आफै गर्नुहोस् है बुवा। तपाईँहरूले मलाई चाहिँ जान भन्नुहोस्। त्यत्रो बाटो धाएर गयो, उनीहरूले पठाउने चाहिँ होइनन्, बेकारमा दुःख मात्रै हुन्छ। ल गएँ म चाहिँ गाउँतिर यसो।
ल बुढी, तँ चिन्ता नगर। अब हाम्रो छोरो दिदीलाई लिन नगए पनि यसपालि म आफै छोरीलाई लिन जान्छु। म छोरीलाई लिन गएपछि सम्धिनी ज्यू र ज्वाइँ साहबले कसो हाम्रो छोरीलाई नपठाउनु होला र? जसरी भए पनि लिएर आउँछु, चिन्ता नलिनु।
ओहो हो, बुढाबुढी भनेको तिमीहरूको जस्तो हुनुपर्छ, क्या मिलेको जोडी, मुना मदन जस्तो।
धन्यवाद दाई, धन्यवाद। सबैले हामीलाई यही भन्छन्। मलाई हेर्नुहोस् न पहिला। है बुढा,
हो नि मेरो प्यारी बुढी।
होइन, चिटिक्क पऱ्यो, कता जान लाग्यो है?
कता हुनुहुन्न दाई? त्यहीँ बजारसम्म जाउँ कि भनेर।
ए
दाई अहिले हामीलाई हतार छ, हामी जान्छौँ है।
ल ल हुन्छ, जाऊ।
हस् दाइ, म पनि जान्छु।
ल ल। ए बासे, कुरा सुन त, कुरा सुन त।
हजुर दाइ,
त त स्वास्नीको फरिया नै भएछ है। ए स्वास्नीको ब्याग बोकेर हिँडेको छ, लाज पनि छैन है।
तपाईँ जस्तो हो र दाइ, दिनरात बुढीलाई रुवाउने, आफ्नो बुढीलाई त माया पो गर्नुपर्छ त, मैले जस्तो।
ला केटा त सन्केर पो गयो त झन्।
बुढा, यतिका वर्ष भइसक्यो छोरी माइती नआएको पनि, नपठाउन नि सक्छन्, जसरी भए पनि लिएर आउनुहोस् है।
हुन्छ बुढी, म सम्धिनीसँग राम्रोसँग कुरा गर्छु अनि बिन्ती गर्छु पठाइदिनुहोस् भनेर। पठाउनुहुन्छ होला मैले बिन्ती गरेपछि। म जसरी भए पनि छोरीलाई लिएर आउँछु, तँ चिन्ता नलि।
चिन्ता नगरेर के गर्नु बुढा, एउटा भए छोरी पनि यत्रो साल भइसक्यो नआएको। मलाई त्यसको साह्रै न्यासो लागेको छ। कतिखेर देखौँ, कतिखेर भेटौँ, कति आँटेकी होली मेरो छोरी।
तँलाई मात्र चिन्ता लागेको छ र बुढी, मलाई पनि त मेरो छोरीको अनुहार कहिले देखाउँ, कुन बेला देखाउँ, छोरीसँग दुईटा कुरा गरौँ जस्तो त मलाई पनि लागेको छ नि, लागेको छैन र? तँ चिन्ता नलिन, म जसरी भए पनि छोरीलाई लिएर आउँछु भनेपछि लिएर आउँछु, भएन? बरु यता बारीतिर के छ मिठो चोखो जे जस्तो हुन्छ यसो जम्मा गरेर राख।
बर्खाको बाटो छ, जताततै पहिरो गएको छ, चिप्लो छ। होस पुर्याएर जानुस्, होस पुर्याएर लिएर आउनुहोस्।
हुन्छ बुढी हुन्छ, तैँले मेरो केही पनि चिन्ता लिनु पर्दैन, म राम्रोसँग छोरीलाई लिएर आउँछु। अब आमा छोरी बाउ बसेर सबैजना बसेर बनाएर खानुपर्छ है दर।
बरु छोरो चाहिँ कता गयो कुनी। ल म जति सक्दो चाँडो लिएर आउँछु है।
राम्रोसँग जानुहोस् है बुढा।
ल बुढी ल।
चाँडै फर्केर आउनु है बुढी, तिमी नआउँदा म न्यासिन्छु नि।
हुन्छ नि बुढा।
ए नक्कली भाउजू, माइत हिँड्नु भएको तीजको लागि?
नक्कली रे, नक्कली त मैले मात्र भन्न पाउँछु, तिमीले त सरस्वती भाउजू भन्ने हो नि।
दाइ, मैले गल्तीले नक्कली भन्न पुगेछु, त्यसको लागि माफ गरिदिनुहोस्। गाउँमा सबैले नक्कली भनेर बोलाउँथे, त्यही भएर मैले पनि नक्कली भाउजू भनेर बोलाएँ, त्यसको लागि माफ गरिदिनुहोस्।
ए हो र, त्यसो भए ठिकै छ नानु।
अनि के हो दाइ, तपाईँ पनि झोला सोला बोकेर भाउजूसँगै ससुराली हिँड्नुभयो कि के हो?
म कहाँ जानु र बहिनी, त्यहाँ तिम्रो भाउजूलाई त्यहाँ तल बस पार्कसम्म पुर्याउन हिँडेको, नाइट बस चढाउनको लागि। है बुढी है।
हो नानी।
ल ल दाइ, साँझ पनि पर्न लागिसक्यो, भाउजूलाई पुर्याएर छिट्टै फर्किनु तपाईँ पनि।
हस् नानु। ल ल बुढी चाँडै हिँड, फेरि बस छुट्छ, टाढा छ ससुराली, पूर्वसम्म जानुपर्छ।
यो दाउरा नि बल्दै बल्दैन के भएको, जति बाल्न खोज्छु निमे निमे गर्छ। ल
आमा, के गर्दै हुनुहुन्छ?
आगो बाल्न लागेको बाबु,
खाजा पाकेन? कति भोक लागिसक्यो मलाई।
त्यही खाजा पकाउन भनेर आगो बाल्न लागे, आगै बल्दै बल्दैन।
अनि बुवा खै त, कतै देख्दिनँ त म।
बुवा दिदी लिन जानुभएको छ त बाबु।
ए, आखिर गएरै छाड्नु भएछ है। मैले त भनेकै हो नजानु भनेर, अब बेकारमा दुःख पाउनुहुन्छ। हेर्नु न, दिदी नलिकन आउनुहुन्छ कि बुवा?
जे पायो त्यो नबोल, तेरो बुवा लिन गएपछि जसरी दिदीलाई लिएर आउनुहुन्छ, मलाई भरोसा छ।
लिएर आउनु भए त राम्रो नि, तर मलाई बुवाले दिदी लिएर आउनुहुन्छ भन्ने विश्वास नै लागेको छैन।
भयो छोरा, यस्तो अशुभ अशुभ नबोल, शुभ शुभ बोल। जा बरु दाउरा लिएर आइज, म खाजा बनाउँछु।
बुहारीको तीज आँसुको गीत रहर सबै भई अधुरा।
चुरा बज्छ हातभरि, मनभित्र छ पीडाको सुरा।
बुहारीको तीज कसले बुझ्ने यो मनको गहिरो वेदना।
रातो पोते हाँस्दैन कहिले, रोइरहन्छ मेरो भावना।
छोरी,
बुवा,
छोरी
माइतीको आँगन सम्झी मन चिहान झैँ
नरौ छोरी, नरौ
बुबा,
सुनसानो।
छोरी,
बुबाको त्यो मायालु बोली आज भयो केवल सम्झना।
नरौ छोरी नरौ। अब तिम्रो बुवा आइसक्यो। छोरी यसरी नरौन, म तँलाई तीजको लागि लिन आइसकेँ त।
बुबा, मैले हजुरलाई लिन नआउनुहोस् भन्दा भन्दै हजुर किन आउनु भएको?
छोरी जसो तसो मैले मेरो मनलाई त बुझाएकै थिएँ, लिन नआउने निर्णय पनि गरेकै हो, तर तेरी आमाले मानिन छोरी, मानिन। जसरी भए पनि छोरीलाई लिएर आउनु है भनेकी छ। तेरी आमा कुन बेला हामी घर पुग्छौँ भनेर बाटो हेरेर बसिरहेकी छ। अब अहिले त अँध्यारो भइसक्यो, भोलि बिहान सबेरै गइहाल्नुपर्छ है।
होइन बुवा, म जान्न, हजुर फर्किनुहोस्। मलाई घरकाले पठाउँदैनन्, फेरि तपाईँलाई पनि नराम्रो भन्ला। मलाई नराम्रो भनेको म सहन सक्छु, तर तपाईँलाई अपमान गरेको म सहन सक्दिनँ।
छोरी, संसारले जतिसुकै ठुलो अपमान गरे पनि म सहन सक्छु, तर आफ्नै छोरीको आँखामा आँसु देख्दा देख्दै फर्कन सक्ने शक्ति ममा छैन।
बुबा, मेरो भाग्य यस्तै रहेछ, तपाईँ जानुस्। आमालाई भनिदिनुहोस् छोरी राम्ररी बसेकी छे, सुक्खले खाएकी छे भनेर। उहाँलाई रुवाउनु हुँदैन।
होइन छोरी, आज म खाली हात फर्किन्न। तेरी आमाले 9 महिनासम्म गर्भमा राखेर तँलाई जन्माएकी हो। वर्ष दिनमा एक पटक आउने तिजमा पनि माइत जान नदिने अधिकार कसैलाई पनि छैन। आज म तँलाई जसरी भए पनि लिएर जान्छु, चाहे मैले जति सुकै ठुलो मूल्य चुकाउनु परोस्। म तेरो बाउ छोरी, बाउ। आफ्नी छोरीको पीडा टुलु टुलु हेरेर म फर्किन सक्दिनँ।
के भइरहेको छ यहाँ? सम्धिज्यू, तपाईँ ढोक गरे सम्धिज्यू।
नमस्ते बुवा।
हेर्नु सम्धिनीज्यू, तीज आयो, त्यही भएर म छोरी लिन आएको।
के भन्नुभयो अरे? कसको अनुमतिमा छोरी लिन आउनुभयो?
म तपाईँहरूकै अनुमति लिएर छोरी लैजाने विचारले आएको।
बिहे गरेर आएपछि तपाईँको छोरीले माइतीको ढोका बिर्सिनुपर्छ। हामीलाई काम गर्ने मान्छे चाहिएको छ, तीज मनाउने होइन। त्यसमाथि पनि यसलाई मैले सबै कुरा भन्दा भन्दै आफ्नो बाउलाई बोलाउनै छोडेछ छैन।
सम्धिनीज्यू, बिहे हुँदैमा छोरीको जन्म दिने बुवा आमा फेरिँदैन। छोरीले सिन्दुर फेर्छे, तर उसले कहिल्यै पनि जन्मघर फेर्दिन। म उसलाई केही दिनको लागि घर लिएर जान आएको हुँ, कसैको अधिकार खोज्न आएको होइन।
तपाईँ धाएर त यहाँसम्म आउनुभयो, तर याद गर्नुहोस्, तपाईँले तपाईँको छोरी लान पाउनुहुन्न। यो मेरो अन्तिम निर्णय भयो।
ठिक भन्नुभयो आमा तपाईँले। धेरै यहाँ लम्बाइ चौडाइ कुरा नगरौँ। मेरो आमाले भनेपछि सकियो। पार्वती कहीँ जाँदैन।
किन जाँदिन? मैले मेरो छोरीको आँखामा वर्षौंदेखि थुनिएको आँसु देखेको छु। अब यो बाबु चुपो लागेर बस्नेवाला छैन। छोरी, यस्तो अपमान सहेर यस्तो घरमा के बस्छेस्? हामी चारैजना त हो, जे जस्तो सकिन्छ मिठो मसिनो हाँसी खुसी खाउँला, बाँचौँला, हिँड उतै।
छोडिदिनुहोस् बुवा यो सबै कुरा, बरु हिँड्नुहोस् भित्र, भित्र बसेर कुरा गरौँला।
यस्तो अपमान देख्दा देख्दै म अब यो घरमा एकछिन पनि बस्न सक्दिनँ छोरी। म जतिसुकै रात छिपे पनि अहिले नै घर जान्छु।
त्यसो नभन्नुहोस् बुवा, यति राति तपाईँ कहाँ जानुहुन्छ? बरु भोलि बिहान सबेरै उठेर जानु होला। हिँड्नुहोस् अहिले भित्र जाउँ।
अब तँ नजाने नै निर्णय गरिसकेपछि म अहिले नै फर्किन्छु छोरी। मलाई जिद्दी नगर, कर नगर। ल छोरी, म अहिले जान्छु। तँलाई कहिल्यै पनि दुःख पीडा नहोस्। यो बुढो भएको बाउको तँलाई आशीर्वाद छ, तँलाई सौभाग्यवती रह। ल छोरी, यो कसैले तँलाई ल्याइदिएको त, यो चाहिँ राख,
मेरो यो आँसुको तीज
तेरी आमाले पठाएको। अहिले म गएँ।
खुसीमा बदलिएला।
बुबा।
बुहारीको तीज मनको चिरा कसैले देखेन।
के गरेर लाउनु भएको आमा?
फर्सी खान मन लाग्यो, त्यही भएर फर्सी उसिनेको। अनि तेरो चाहिँ कताको सवारी हो नि झोला सोला बोकेर?
साथीहरू इलाम घुम्न जाने रे, म पनि 2-4 दिन घुमेर आउँछु।
घरमा सल्लाह सल्लाह केही छैन, जहाँ जान मन लाग्यो त्यही निस्केर हिँड्यो है।
ए आमा, हिँड्ने बेला किचकिच नगर्नु न, राम्रोसँग बस्नु होला, म गएँ।
ए सुन त सुन, कस्तो खालको केटो होला यो, जे मन लाग्यो त्यही गर्छ। कमसेकम जानुभन्दा अगाडि त यस्तो ठाउँमा जान्छु है आमा भनेर त भन्नु नि।
भोलिको तीज छ, अहिलेसम्म छोरी आइपुगिन। हिँडी कि हिँड्न कि केही अत्तो पत्तो छैन। एकचोटि फोन गरेर सोध्नु पर्यो।
हेलो आमा,
मेरी छोरी कस्ती छ? तेरो आवाज किन यस्तो मलिलो सुनिएको? त बिरामी त छैनस् नि छोरी?
म ठिक छु आमा। अनि तपाईँहरू सबै सन्चै त हुनुहुन्छ नि?
हामी त ठिकै छौँ छोरी, तर तिमी बिनाको घर भन्ने सुनसान छ। अनि के हो छोरी, भोलिको तीज छ, तिमी अहिलेसम्म हिँडेकी छैनौ? तेरो मनपर्ने दर पनि यहाँ मैले धमाधम तयार गर्दैछु छोरी।
आमा, म नआएको पनि धेरै वर्ष भइसकेछ, यसपालि पनि आउन पाउँदिनँ जस्तो छु।
किन छोरी, वर्ष दिनमा आउने तीजमा पनि मेरी छोरीलाई माइत आउन नदिने कस्तो घर हो त्यो?
घर त ठुलो छ आमा, धन सम्पत्ति पनि धेरै छ, तर यहाँको मान्छेको मन भने ढुङ्गा भन्दा पनि कठोर छ। मलाई यो घरमा बुहारी होइन, नोकरको जस्तो व्यवहार गर्छन्। बिहानदेखि बेलुकासम्म काम गरेर थाके पनि कसैले त थाकिस् भनेर पनि सोध्दैनन्।
तिमी खुसी हौली, तिमीले सुख पाउली भनेर हामीले आफ्नो मुटुको टुक्रा ती परिवारलाई जिम्मा लगाएका थियौँ, तर तिमीले यस्तो पीडा सहनुपर्छ भन्ने हामीले कल्पना पनि गरेको थिएनौँ।
आमा, तपाईँलाई म रुवाउन चाहन्नथेँ, त्यसैले यत्तिका वर्षसम्म केही नभनी बसे। तर आज मैले मन थाम्नै सकिनँ।
जसरी भए नि आउन छोरी, उनीहरूले जे भने पनि अहिलेसम्म तिम्री आमा यहाँ जिउँदैछ। तिम्रो लागि यो घरको ढोका कहिले बन्द हुने छैन छोरी।
मन त धेरै छ आमा, तपाईँको काखमा मेरो टाउको राखेर रुनलाई, तर यहाँ मेरो इच्छा होइन, अरूको आदेश चल्छ।
छोरी, सम्झेर बस, दुःख सधैँ रहँदैन। भगवानले एक दिन तिम्रो आँसुको हिसाब अवश्य गर्नुहुनेछ।
तपाईँ मेरो चिन्ता नगर्नुहोस् आमा, आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोस्।
तिमी पनि आफ्नो ख्याल राख है छोरी।
आमा, तपाईँलाई म एउटा कुरा भन्छु है।
भन न छोरी, के कुरा हो?
आमा, मैले जति नै दुःख पाए पनि म तपाईँसँग आज एउटा बिन्ती गर्छु, हाम्रो भाउजूलाई कहिले पनि दुःख नदिनुहोस् है।
यस्तो किन भन्दैछौ छोरी?
पनि कसैको छोरी हुनुहुन्छ आमा। उहाँले पनि आफ्नो माइती घर त्यागेर हाम्रै लागि त आउनु भएको हो नि। म चाहन्छु कि मैले जति दुःख र पीडा मेरो भाउजूले नभोगुन्। वर्षमा एकचोटि बल्ल बल्ल तीज आउँछ, उहाँलाई आफ्नो माइती घर जानलाई कहिले पनि नरोक्नु है आमा। चेलीबेटी आफ्नो माइती घर जान नपाउनुको पीडा मैले भोगिसकेकी छु आमा। आफ्नो माइती भनेको संसारको सबैभन्दा ठुलो खुसी हो।
मेरी छोरी आफै त्यति ठुलो पीडामा भएर पनि अरूको खुसी सोच्ने साँच्चै तिम्रो मन कति दयालु रहेछ छोरी। म वचन दिन्छु छोरी, तिम्री भाउजूलाई तिमीले जस्तो पीडा कहिले भोग्न दिने छैन र तीजमा पनि खुसी साथ माइत पठाउने छु। भगवान्ले एक दिन तिम्रो सबै आँसु खुसीमा बदलुन् मेरी छोरी। तिमीलाई मेरो सधैँ आशीर्वाद छ।
म यही सुन्न चाहन्थे आमा, तपाईँको मुखबाट। अब तपाईँ पनि धेरै नरुनुहोस्। म तपाईँ यसरी रोएको सहन सक्दिनँ।
तीजमा आउन नसके पनि यो आमाको आशीर्वाद सधैँ तिम्रो साथमा छ।
तपाईँको आशीर्वाद नै मेरो बाँच्ने सहारा हो आमा। ल अहिले म फोन राख्छु है आमा।
दुई थोपा आँसु लुकाए मुस्कानको पछाडि, मनभित्र रुवाई मात्रै, ओठमा झुटो खुसी।
बुढा, खालि खाउला जसो गरेर रिसाएर किन यसरी हेर्नुहुन्छ मलाई? कमसेकम आज त तीज हो, त्यही माथि हजुरकै लागि भनेर व्रत बसेकी छु। आज त मायाले हेरिदिनुहोस् न। मसँग सधैँ यसै गरी नरिसाउनुहोस् न।
त रङ्ग न ढङ्गकी माग्नेको छोरीलाई मैले मायाले हेर्नुपर्ने? आउँदैन मलाई माया सायाले हेर्नलाई।
होइन, तपाईँ किन यसरी दिनरात मेरो माइतीको नाम जोडेर मलाई टोकसिरहनुहुन्छ? ममा त्यस्तो के कमी थियो र? भयो, छोडिदिनुहोस् यो कुरा। बरु म हजुरको खुट्टाको पानी खान्छु अनि मेरो व्रत तोडिन्छ। खुवाइदिनुहोस् हजुरको खुट्टा।
पर्दैन तँ जस्ता अलक्षिणीले मेरो खुट्टाको पानी खानलाई।
भगवान यति मात्रै देऊ, नटुटोस् मेरो साहस र मन।
आँसु पुछ्दै भोलि फेरि उही बाटो हिँड्नु पर्छ। बुहारीको तीज मनभित्र मौन भएर बाँच्नु पर्छ।
भयो कि आमा, अब त म खाँदिनँ।
खाऊ न छोरी खाऊ, मैले तिम्रै लागि भनेर यति मिठो दर बनाएको, त्यसो नभन न।
आमा पनि जे कुरा पनि खाँदिन भन्दा भन्दा पनि करगरी गरी खुवाउनुहुन्छ के।
त्यसो नभन न छोरी, मैले तिम्रै लागि भनेर यस्तो दुःख गरी बनाएकी। कुनै दिन यस्तो पनि आउला, तिमीले मेरो हातको बनाएको खाना खोज्दै तर मैले खुवाउन नसकौला। खाऊ न, थोरै भए नि खाऊ न।
खान्न कि आमा?
थोरै त खाऊ न छोरी, त्यसो नभन। थोरै खाऊ न।
आमाको त्यो न्यानो काख सपनामै भेट्न पाउँछु, घरभरि सबै रमाउँदा एक्लै लुकेर म रुन्छु।
मलाई माफ गरिदेऊ बुहारी, मलाई माफ गरिदेऊ।
आमा, यो हजुरले के गर्नुभएको? खुट्टा छोएर छोड्नुहोस्।
केही गरेकी होइन बुहारी, मैले आफूले गरेको पापको प्रायश्चित गरेकी हुँ। आज आफ्नै छोरीको पीडा सुनेपछि बल्ल मेरो आँखा खुल्यो। तिमीलाई बुहारी मात्रै सम्झे, तिमी पनि कसैको छोरी हौ भनेर कहिले सोचिन। यही नै मेरो सबैभन्दा ठुलो पाप रहेछ। मेरी लक्ष्मी जस्ती बुहारीलाई मैले कहिले चिन्न सकिनँ, सधैँ दुःख पीडा मात्रै दिइराखेँ। बुहारी भएर मैले कहिले तिमीलाई बुहारीको स्थानमा राखिनँ, सधैँ दासी बनाए, अनेकौँ वचनहरू लगाए, तर तिमीले कहिले मुख फर्काएनौ। तिमी महान छेउ बुहारी, महान छेउ। जाऊ छोरी, यसपालिको तीज आफ्नो बामासँग सँगै बसेर मनाऊ। आजदेखि तिम्रो माइत जाने बाटोमा मेरो अहङ्कार होइन, तिमीलाई आशीर्वाद हुनेछ।
नरुनुहोस् न आमा यसरी। हजुरले यसरी खुट्टै समात्नु पर्ने गल्ती पनि केही गर्नु भएको छैन। बरु खुट्टा त मैले हजुरको समात्नु पर्छ।
त्यसो नभन छोरी, आजदेखि तिमी मेरो बुहारी होइन, छोरी हो।